इभी गाडीको त अब बढ्ने भयो, प्राइसमा राखेपछि त
हो। पहिला चाहिँ त्यो मोटर क्यापासिटीको आधारमा थियो।
थियो, अब चाहिँ प्राइसमा राख्ने भएपछि प्राइसको आधारमा गर्ने भनेपछि अलिकति बढ्छ त्यसमा भन्सार बढ्छ।
अनि विद्युतीय सवारी साधनको हामीले इन्करेज गर्ने हो कि डिस्करेज गर्ने? प्राइस बढाउँदा त डिस्करेज भएन र भने।
बढाउनु होइन, अब त्यही हो मुख्य कुरा त पैसा चाहियो नि। अब मान्नुहोस् न भोलि जम्मै चाहिँ के भने अब पेट्रोलियम चाहिँ इभीमा गइदियो भनेदेखि तपाईँको रिसोर्स अहिले सबभन्दा ठुलो हाम्रो सोर्स नै त्यसैले धानिरहेछ होइन।
पैसा चाहियो भनेर। ए,
राजस्वको एउटा ठुलो सोर्स के हो?
भनेपछि हामी पैसा उठाउनका लागि हाम्रै देशमा उत्पादन हुने बिजुलीको सट्टो भारतबाट आउँदा त पेट्रोल डिजलमा त हामीले त कर उठ्छ हामीलाई,
त्यसमा त कर छ। क्रमशः हामीले यो नगर्ने र एकैचोटि झार्यौँ भने के हुन्छ?
सरकारमा त जोगै नै स्वार्थी रहेछ होइन?
होइन न, किनभने यो ब्यालेन्स गर्नु भने तपाईँले 1200 यो जुन छ नि अघि भने जस्तो 1 खरबको पेन्सन, 1 खरब 25 अरबको यो के अरे सामाजिक सुरक्षा भत्ता, 2 खरब तलब अनि 4 खरबको चाहिँ त्यो सामाब्याज भुक्तानी, यो कसरी तिर्नु छ त तपाईँ? यो नगरे देश चल्छ त? अरू जम्मै कुरा छ
होइन, तर इन्टरनेसनली या हाम्रो आफ्नो चाहिँ एकातर्फ हामी अब हरित क्रान्तिको कुरा गर्ने, हामी चाहिँ अब
होइन, तर दुईवटा मध्येमा भन्सारको दर कमै छ।
वातावरण प्रदूषण नगर्ने बिजुली गाडीको कुरा गर्ने,
के छ भने इभीमा कम छ, झन्डै 50%को हाराहारीमा छ होइन, पक्का हो त्यो।
तर भाउ त बढ्यो इभी गाडीको।
240को सट्टामा झन्डै 120को रेन्जमा होला यो, होइन त? भनेपछि झन्डै आधै पर्छ पर्न चाहिँ यो, त्यसले गर्दा अलिक सस्तो पनि भयो हो।
यो फिलोसफिकली हाम्रो सरकारमा बस्ने अर्थमन्त्री चाहिँ वास्तवमा भने हाम्रो गाउँतिरको मिटर ब्याजी साहु जस्तो हुँदो रहेछ।
म्यानेजर हो, मिटर ब्याजी पनि नभन्नुहोस्, म्यानेजर भनेको म्यानेजरले के गर्छ होइन, त्यो पनि परेन।
कताबाट बढी पैसा आउँछ त्यसैमा लिएर गएर ठोकिदिँदो रहेछ नि। अहिले मान्छेहरूले त बिजुली गाडी किनिरहेको छन्।
म्यानेजर भने के भने तपाईँलाई कहाँनिर चाहिँ के भने घाटा परेको छ, कहाँनिर नाफा हुनेछ भन्ने हिसाब किताब गर्नु पऱ्यो नि।